Hello everyone, good morning. आज चाहिँ 2082 साल भदौ महिनाको आज चाहिँ 21 गते है। यो जुन दृश्य देखाएको छु नि, यो चाहिँ मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 6 मा पर्ने शनिबारे हटिया है। ठुलो चाहिँ छैन तर गाउँको अर्ग्यानिक सानो मेला। अनि म चाहिँ आज फेरि धरान टु केराबारी हिँड्ने क्रममा यो बजार देखिहालेँ क्या। अनि म चाहिँ गाउँले परिवेशमै जन्मेको, हुर्केको, पढेको, बढेको होइन, त्यही भएर पनि मलाई चाहिँ ओभर माया लाग्ने। अनि यो दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ, भिडियो देखाउँछु ल तपाईँहरूलाई। टाढोबाट मैले देखाएन भिडियो, अब म नजिक जाँदैछु। ओके, बाटो चाहिँ हल्का फेरि ठाउँ ठाउँमा क्या, गाउँको बाटो यस्तै त हो नि होइन र, यस्तो छ है बाटो चाहिँ। अनि गाउँको अर्ग्यानिक मेला चाहिँ कतिलाई मनपर्छ है, गाउँको याद पनि आउँछ होइन। शनिबारे हटिया हो यो। सानो सानो अर्ग्यानिक स्टलहरू छ क्या यहाँ चाहिँ होइन। अब खानेकुराहरू है अर्ग्यानिक तरिकाले नै, अब अर्ग्यानिक ठाउँमा होइन, अनि रमाइलो पनि छ। यो चाहिँ अन्डा है, अनि यहाँ चना छ है, अनि थुक्पा होइन। थुक्पा त पूर्वेलीहरूलाई फेभरेट हो होइन। अहिले पूर्वको विशेष गरेर धरानको थुक्पा भनिसकेपछि त साँच्चै नै यहाँलाई खाउँ खाउँ लागिहाल्छ होइन। अनि मैले चाहिँ अब यो केराबारी गाउँपालिका वडा नम्बर 6 को होइन, यो शनिबारे हटिया पहिलादेखि लाग्ने हो नि त होइन। अनि अब अहिले चाहिँ गाउँले परिवेशमा सबैजना अब कृषि पेसामा व्यस्त रहेर पनि होला होइन, बजार चाहिँ अब त्यति भनेको जस्तो मान्छेहरूको चहलपहल चाहिँ देखिँदैन। तर पनि म चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउँदैछु होइन, खानेकुराहरू मिठो मिठो। अनि यहाँनिर चाहिँ फेरि आलुचप बनाउँदै हुनुहुन्छ यहाँनिर दिदीले है। अनि यहाँ चाहिँ खानेकुराहरू तयारी छ है यहाँनिर, यसरी बनाउनुहुन्छ। अब म अरू स्टलहरू पनि देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् ल। अनि देश विदेश कहाँ कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन, कति त यो भिडियो हेरेर पक्कै पनि म पहिला गएको भन्दै हुनुहुन्छ होला शनिबारे हटिया। अनि तल चाहिँ फेरि मान्छेहरू बसेर होइन, अनि खाइरहेको होइन, अनि त्यहाँ बनाइराखेको पकाइराखेको दृश्यहरू क्या कति रमाइलो क्या। यस्तो भिडियोहरू भनेको चाहिँ फेरि लक्की है, फेरि कहिलेकाहीँ आउँछ क्या, अर्ग्यानिक ठाउँ, अर्ग्यानिक खानेकुरा होइन, अनि अर्ग्यानिक मान्छेहरूको पनि जमघट क्या दर्शकवृन्द। अनि यो च्यानल हेर्दै हुनुहुन्छ पक्कै पनि चौबिसे च्यानल धरान, यहाँहरूलाई माया लाग्छ अवश्य पनि। यस्तो भिडियोहरू धेरै भिडियोहरू मैले ल्याइसकेको छु होइन, कहिले संस्कार संस्कृतिको, कहिले खेती किसानको होइन, यस्तै यस्तै भिडियोहरू धेरै मैले ल्याएको छु। तपाईँहरूले माया गर्नुहुन्छ पक्कै पनि, मलाई विश्वास छ है। र अब यहाँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला ल। अनि यहाँ चाहिँ दर्शकवृन्द होइन, खानेकुराहरू अब मिठो मिठो खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू तपाईँलाई मैले देखाएँ। यहाँ चाहिँ फेरि अब हाम्रो सुमित्रा बहिनीको होइन, अनि यहाँ यी थुक्पा है, यस्तो दामी खाउँ खाउँ लाग्ने होइन। अनि यहाँनिर चना, अनि यहाँ अन्डा है। अब यो शनिबारे हटिया भन्ने बित्तिकै कतिले थाहा पाइसक्नुभयो होला। यो स्थान पनि कहाँ हो भन्दा मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 6 को यो चाहिँ मुगु खोला, यहाँदेखि अलिकति माथि पुल पनि छ है। रमाइलो दृश्य छ, जताततै हरियाली छ है। अनि म चाहिँ आज मुख्य कुरो भनेको चाहिँ म चाहिँ आज केराबारी आउँदै थिएँ होइन, शनिबारको दिन परेको, अनि शनिबारे हटिया नै लागिरहेको क्या, कस्तो रमाइलो। अनि फेरि मैले त भिडियो गरिदिइहालेँ। यो भिडियो मैले यहाँ भिडियो रेकर्ड गर्नु भनेको चाहिँ तपाईँहरूको साथसम्म, तपाईँहरूको माझसम्म पुऱ्याउनुको लागि पनि हो दर्शक महानुभावहरू है। अब गाउँठाउँको यो सानो होइन चटक्क परेको यो अर्ग्यानिक खानेकुराहरू होइन, अर्ग्यानिक यो चाहिँ बसोबास रहेको होइन। अनि तपाईँहरूलाई यहाँ चटपटे पनि बनिन्छ है, यहाँ चटपटे पनि बन्छ है, बन्दैन? ए अँ, चटपटे चाहिँ यहाँनिर बन्दैन, अन्य ठाउँ बन्छ होला। अहिले यहाँ थुक्पाको परिकारहरू है। अनि यहाँ सानो नानीहरूले चाहिँ मिठो गरी खाँदै हुनुहुन्छ क्या। नानी मिठो छ है, कति क्युट हो। कति क्लास पढ्नुहुन्छ?
4.
ए फोरमा हो। तपाईँको स्कुलको नाम के हो नानी?
Milan Academy English School.
ए ओके। अनि यता नानी, हेलो नमस्ते, सन्चै हुनुहुन्छ? ए अनि कति क्लास पढ्नुहुन्छ तपाईँ?
4.
ए तपाईँको घर चाहिँ कहाँ हो? ए मितेरी चोक हो। दर्शक महानुभावहरू, ससाना नानीहरू है, थुक्पा खाँदै गरेको यो दृश्य मैले देखाएँ। अनि अब तपाईँहरूलाई चाहिँ म यो मेरो क्यामेरा फेरि यो गाउँमा चाहिँ कस्तो खालके एउटा परम्परा छ भन्दाखेरि नि, जस्तो कि अब गाउँको हटियामा चाहिँ नि तपाईँको मासु मांसहरू भएन भने चाहिँ नि हटियै नलागेको जस्तो महसुस हुने क्या। अनि यहाँनिर चाहिँ फेरि यस्तो एउटा यहाँनिर चाहिँ देख्नुहुन्छ नि है, माथि चाहिँ फेरि पुल छ है। फेरि यो भनेको चाहिँ धरान टु दमक जाने बाटो हो होइन, यो नयाँ बाटो हो। यसलाई चाहिँ भन्नु चाहिँ मदन भण्डारी राजमार्ग भनेर नामाङ्कन पनि गरेको छ होइन। त्यो बाटै अन्तर्गतको यो पुल देखाइरहेको छु भने त्यसको पुलदेखि मुनिको बजार हो। अनि यहाँ सट्ट यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हटिया लागिरहेको छ। अब यो हटियामा मैले अघि पनि भने नि, यहाँ चाहिँ फेरि मासु मांस भएन भने फेरि बजार जस्तो नै महसुस हुँदैन अरे क्या। अनि यहाँ चाहिँ अहिले फेरि बुङ्गुरको मासु, यो पनि लोकल हो है बाजे, लोकल हो नि है। ए कुरा गर्नु पऱ्यो अलिकति।
लोकल यो आफैले पालेको हो घरमै।
ए घरैमा पाल्नु भएको हो।
किनेको नि होइन यो।
यो अहिले शनिबारे हटियामा चाहिँ कसरी छ केजीको?
यहाँ 500।
अहिले 500 रुपियाँ छ।
ए 500 रुपियाँ है। ए दर्शक महानुभावहरू, यहाँको रेट पनि मैले बताइदिएँ सुँगुरको मासु है।
500 नै अहिले अब यताउति सबै 500 नै छ।
ए हजुरले काट्नुहुन्छ है यहाँनिर?
यहाँ हामीले नै काट्छौँ।
ए तपाईँ घर चाहिँ यहाँ के हो, कहाँ हो?
मेरो यहीँ परतिरपट्टि हो, म भुजेल हो।
ए भनेपछि यो सुँगुर बिहानै काट्नुभएको है?
यो बिहान काटेको,
लगभग कति केजीको थियो होला?
यो हामीले काटेको आज 45 केजीको जति हो।
ए सकिन लागेको छ होइन।
सर
हुन्छ, मलाई पनि काटिदिनुहोस् ल, म चाहिँ आधी किलो मात्रै लान्छु ल।
हुन्छ।
ल ल त। दर्शकवृन्द, अब बजार आइसकेपछि मासु नलाने त कुरै हुँदैन, त्यसमा पनि अर्ग्यानिक प्योर होइन, लोकल मासु होइन, बुङ्गुरको मासु है।
हजुरलाई कुन खालको लगाइदिनु?
हुन्छ, मलाई मिलाएर हाल्नु न, नरम करम चट्ट मिलाएर होइन, आधी केजी हो। दर्शकवृन्द, साँच्चै रमाइलो छ है हाम्रो गाउँघर है। मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, केराबारी गाउँपालिका वडा नम्बर 6 मा यो मुगु खोलानेरी चाहिँ राख्ने यो अर्ग्यानिक हटिया शनिबारको दिन लाग्छ, शनिबारे हटिया है। राम्रो छ है। क्यामेरा फेरि मैले उतातिर लगेँ ल। यो हटिया हेर्नु त, सानो सानो बस्ने स्टलहरू छ होइन, तर अर्ग्यानिक छ क्या। अनि यहाँको खानपिनहरू पनि एकदम स्वास्थ्यको लागि चाहिँ लाभदायक तरिकाको क्या। अब बजारमा जस्तो हजार थरीको अब मसलाहरू हुँदैन, तारेको हुँदैन, पोलेको ड्राई हुँदैन।
हजुरलाई ढुट्याइदिने सानो पिस बनाइदिने ठुलै हो।
यत्तिकै होस् ल, ठुलै पिस होस्।
यो हामी लिँदा पनि अलिकति टाइट हो भने हामी उ नै गर्छौँ।
हजुर।
हामी त्यति साह्रो यसरी जोख्छ भने हामी टाइट गर्छौँ, यसरी अलिकति उ नै बढी नै दिन्छौँ।
मैले चाहिँ मासु किनेर ए हजुर हजुर, ए मासु मैले उहाँले जोख्नु भयो, अब मैले पनि मासु अब आधी किलो मासु लाँदैछु है। म चाहिँ अब धरानबाट हो होइन, हाम्रो धरानमा महँगो छ, यहाँ चाहिँ अलिक सस्तो छ। अनि फेरि यहाँको चाहिँ अर्ग्यानिक घरमै पालेको हो नि है, यो घरमै पालेको उहाँले भन्दै हुनुहुन्छ।
घरै पालेको हामी प्रायः जस्तो यही वरिपरि काट्छौँ, टाढो टाढोदेखि ल्याउँदैनौँ, यहीँ वरिपरिको मात्रै काट्छौँ हामी।
हजुर हजुर, हुन्छ हुन्छ, त्यहीँ राखिदिनुहोस् ल। त दर्शक महानुभावहरू, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो होइन, यो हेरेर यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला कमेन्ट बक्समा है। भन्दै आजको भिडियो चाहिँ यहाँहरूलाई यति नै हो। यहाँहरूले यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर धेरै माया गरिदिनुहोस्, ताकि भोलिको दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउन सक्नेछु भन्दै आजलाई म बिदा चाहन्छु। म सानु राजा थेगिम, हस्त सबैलाई नमस्ते, सबैको जय होस्।